भदौ 30 गतेबाट प्रदर्शनमा आउने नायक पल शाह र नायिका आँचल शर्मा अभिनीत चलचित्र जोनी जेन्टलम्यानमा समावेश अर्को गीत सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी निर्माण पक्षले चलचित्रको उक्त गीत सार्वजनिक गरिएको थियो। सार्वजनिक गरिएको जब जब बोलको गीतमा अन्जु पन्त र सुरेश लामाको स्वर सुन्न सकिन्छ भने अर्जुन पोखरेलको शब्द सङ्गीत, प्रवीण सिंहको कोरियोग्राफी रहेको छ। चलचित्र जोनी जेन्टलम्यानलाई निर्देशक नितिन चन्दले निर्देशन गरेका हुन् भने महेश दवाडीको कथामा निर्माता एन्ड्रो पौडेलले निर्माण गरेका हुन्, जसमा कार्यकारी निर्माता अजय मल्ल ठकुरी रहेका छन्। ग्याङस्टर ब्लुजको नायिका आना शर्माको अहिले प्रेम चर्चा गर्मिएको छ। कुनै समय नायक अनमोल केसीसँग आनाको प्रेम रहेको हल्ला भयो, तर दुवैले प्रेम स्वीकार गरेनन्। अहिले चर्चा सेलाएको छ। आनाको दोस्रो चलचित्र ग्याङस्टर ब्लुजको रिलिजपछि आनाको प्रेमीको चर्चाले बजार तातेको छ। हाल सोसल मिडियामा निकै सक्रिय आनाले हालै आफ्नो प्रेमी भन्दै सोनाम छिरिङ शेर्पासँगको तस्बिर इन्स्टाग्राममा पोस्ट गरेकी छिन्। बुझिए अनुसार चलचित्र जेरी बन्नुभन्दा अगाडि नै देखि यी दुई प्रेममा थिए। सोनाम यति एयरलाइन्सका सञ्चालकका छोरा हुन्। आनाले इन्स्टाग्राममा पोस्ट गरेका तस्बिरले पनि सोनाम र उनीबीच गहिरो प्रेम रहेको बुझ्न गाह्रो पर्दैन। केही दिन अगाडि चलचित्र ग्याङस्टर ब्लुजको प्रिमियरमा पनि सोनाम उपस्थित थिए। हलमा एकसाथ बसेर चलचित्र हेरेका यी दुई यति बेला उनीहरू आउटिङ जाँदा होस् या पार्टीमा उनीहरू एकसाथ हुने गरेका छन्। 2 वर्षदेखि प्रसारण रोकिएको हाँस्य टेलिश्रृङ्खला जिरे खुर्सानीको प्रसारण अब फेरि सुरु हुने भएको छ। दर्शकले निकै रुचाएका सिरियलले धेरै पात्रको जन्म पनि गरायो। जितु नेपाललाई मुन्द्रे उपनामले चिनियो भने शिवहरि पौडेललाई सिरियलमा मुखमा हान्नु जस्तो उपनामले परिचित गरायो। त्यस्तै किरण केसी राता मकै थेगोबाट परिचित बने। यो सिरियल अब प्रत्येक बिहिबार बेलुका प्रसारण हुने भएको छ। सिरियलको निर्देशन जितु नेपालले गर्नेछन् भने यसअघि प्रसारण भएको सिरियलमा जितु र शिवहरिको संयुक्त निर्देशन थियो। पौडेल अन्यत्र व्यस्त भएकोले एकल निर्देशनमा आउन लागेको जितुले बताए। हामीहरू बीच त्यस्तो मनमुटाव केही छैन, शिवहरि दाई अन्त्य व्यस्त हुनुभएकोले मैले एक्लै गर्न लागेको हुँ, जितुले भने। यो सिरियलमा राजाराम पौडेल, शिवहरि बैरागी, सावित्री गुरुङ लगायत कलाकारले अभिनयमा निरन्तरता दिने भएका छन् भने केही कलाकार नयाँ पनि हुनेछन्। बहुप्रतीक्षित चलचित्र छक्का पंन्जा २ को नयाँ गीत सार्वजनिक भएको छ। सोमबार राजधानीमा एक कार्यक्रमको बीच चलचित्रको नयाँ गीत सार्वजनिक गरिएको हो। म त यता किनारमा बोलको सार्वजनिक गीतमा हरिवंश आचार्य र आस्था राउतको स्वर रहेको छ। किरण कणेलको सङ्गीत र उत्तम सञ्जेलको शब्द रहेको उक्त गीतमा चर्चित नृत्य निर्देशक कविराज गहतराजको कोरियोग्राफी रहेको छ। गत वर्षको सुपरहिट चलचित्र छक्का पन्जाको सिक्वेल छक्का पंन्जा २ को यही असोज 11 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र छक्का पंन्जा २ मा दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, स्वस्तिमा खड्का, स्वरूप पुरुष ढकाल, शिवहरि पौडेल, बुद्धि तामाङ, प्रियङ्का कार्की, किरण केसी, वर्षा राउत, निश्चल बस्नेत लगायतको कलाकारको मुख्य भूमिका रहेको छ। चलचित्रमा पटकथा तथा संवाद दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल र अभिमन्यु निरवीले लेखेका हुन्। दीपक दिपाको प्रस्तुतिमा तयार भएको यो चलचित्रमा जितु नेपाल, माग्ने बुढा .com, Tarachandra Chapagain, Suman गिरीको लगानी रहेको छ भने विकास आचार्य चलचित्रका कार्यकारी निर्माता हुन्। उक्त चलचित्रको अघिल्लो गीत नसमौ नारीमा चर्चामा रहँदै आएको छ।